गुड मर्निङ सबैजना साथीभाइहरूलाई। तपाईँहरूको कस्तो प्रकारले दिन सुरु भयो? शनिबारको दिन है, नोकरीदारहरूको त आज छुट्टी होला तपाईँहरूको। र मेरो चाहिँ अघि नै सुरु भएको मर्निङ वक, शनि वक पनि सकेको, अहिले 6:25 भइरहेछ। तर मर्निङ वकको चाहिँ नदेखाएको क्या साथीभाइहरूलाई, वाक्कै दिक्कै भइसक्यो होला भनेर चाहिँ नदेखाएर चाहिँ यता यो आज म किनेमा पकाउँदैछु त। हाम्रो म्याडमले जान्दिनँ भन्नुहुन्छ, म पनि जान्दिनँ वास्तवमा त, तर मेरै हिसाबले पकाउनेमा लागिरहेको छु। र अघि यहाँ लसुन कुटेँ र अहिले यहाँ प्याज काट्दैछु, रामभेडा पनि काटिसकेको छु। यहाँ हेर्नुहोस् है, अलरेडी चटक्कै बनाउने। अब मेरो हिसाबले भनेको नि, अब त्यो कतिजनालाई लाग्छ होला ए त्यसरी पकाउनु हुँदैन त भनेर भन्नुहुन्छ, तर मेरो हिसाबले पकाउँदै गरेको। हेर्नुहोस् न, त्यहाँ प्याज लाउँछु, लसुन लाउँछु, हो त्यसरी लाउँछु। जिरा धनियाँ पाउडर चाहिँ लाउँदिनँ है, तर त्यसो काम गर्दैछु यहाँनिर। र जे होस् तपाईँहरूको आजको दिन राम्रो बितोस्, आरामले बितोस्, आनन्दले बितोस् होइन, त्यही भन्न चाहन्छु। आफूलाई राम्रो सकारात्मक काममा लाउनु होला, सबैलाई भलो चिताउनु होला, अन्धोभक्त नहुनु होला। म भन्छु त्यो चाहिँ एउटा कुरा चाहिँ साँच्चै एउटा नि, हाम्रो सिक्किममै पनि मान्छेहरू यस्तो रहेछ कि अब ऱ्याम कम्ती भएको, अब उसको गल्ती त होइन, मान्छेको आफ्नो बुद्धि जति छ त्यति नै काम गर्ने हो नि त उसले त। त्यसले गर्दाखेरि चाहिँ अब अहिले म बुझ्दाखेरि चाहिँ कति मान्छे यस्तो अन्धोभक्त नै रहेछ साँच्चै नै, मान्छे ब्रेन वास भएको हुन्छ कि क्या हो, छक्क लाग्यो। त्यो म चाहिँ भन्छु क्या, ऱ्याम कम्ती भएको, ऱ्याम इम्पोर्टेन्ट हुन्छ है यहाँ चाहिँ। अहिलेको समयमा आएर चाहिँ ऱ्याम चाहिँ साँच्चै इम्पोर्टेन्ट हो। ऱ्याम जस्तो कम्प्युटरमा हुन्छ नि ऱ्याम त त्यस्तो। त्यसै कारणले गर्दा ऱ्यामको इम्पोर्टेन्स अहिले बढेकोले गर्दाखेरि ऱ्यामको दाम बढिरहेको छ। तपाईँहरूलाई थाहा छ ल्यापटपको दाम अहिले किन बढेको याद छ? ऱ्यामको दाम बढेर। र that's the problem है हाम्रोमा त्यस्तो पनि हुँदो रहेछ। अरे भविष्यको नानीहरूको भविष्यको लागि हो नि त हौ, त्यो भविष्यको लागि बोल्दा त पाइयो नि त हौ। र पनि मान्छेहरू यस्तो क्या नराम्रो भनिरहेको, तमास गरिरहेको, छक्कै लाग्यो। अब यो मान्छेहरू कतिजनाले भन्छ यो कक्रोच जनता पार्टी भन्छ। कक्रोच जनता पार्टी त अब त्यो कक्रोच त आफैले राखेको नाम होइन रहेछ नि त, अहिले पो म बुझ्दैछु त हौ। कोर्टको चिफ जस्टिसले कक्रोचहरू यिनीहरू चाहिँ सरकारको विरोधमा बोल्ने भन्ने खालको भन्दाखेरि पो भएको रहेछ कुरा त होइन, त्यो नि हौ। त्यसले गर्दाखेरि म छक्क लागिरहेको छ, त्यति साह्रो हुँदो रहेछ। र मलाई यस्तो पनि लाग्छ कि अब यो फेसबुकमा लेखिरहेको छ उनीहरूले त, अब त्यो पोस्ट त उहाँहरूले मेट्नुहुन्न होला, किनभने उहाँहरूलाई लागिरहेछ मैले 100% दामी बोलेँ भनेर, अथवा कतैबाट पैसा पाइन्छ कि भनेर पनि बोलेको होला। कता मोदी साहबले खै 30,000 दिँदैछ अरे एउटा रिल को भनेर पनि यहाँ लेखिरहेको पाइरहेको थिएँ। र सायद उहाँहरूले त्यसो गरेको होला, तर त्यो चाहिँ मेट्नुहोस्। तपाईँ जो जसले मेरो यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले त्यो चाहिँ मेट्नुहोस्, किनभने पछि तपाईँको छोरा नातिहरूले त्यो देख्यो भने बाजे बोजू कति खतम रहेछ भनेर भन्छ क्या, लाज लाग्छ नि उनीहरूलाई फेरि, यसको बाजे त यस्तो रहेछ भनेर लाज लाग्छ, त्यो रेकर्ड बस्छ त्यो क्या, त्यो भन्न चाहन्छु। र आज चाहिँ मेरो चाहिँ पकाइएछ, अरू कुरा के तपाईँलाई भन्नु होइन। र टाइम टाइममा देखाउँछु तपाईँहरूलाई, यो डल्लै चाहिँ देखाउँदैन, लामो हुन्छ भिडियो त, त्यसले गर्दा टाइम टाइममा चाहिँ देखाउँछु। र यो के अरे सुकेको खोर्सानी पनि पड्काउनुपर्छ। र अब सुकेको खोर्सानी चाहिँ अलिकति दुलो पारेर पड्काउँछु र निकाल्छु, किनभने श्रीमती खाँदिनन्, त्यसले गर्दाखेरि चाहिँ सुकेको खोर्सानी यो जिरा ठिक पारेको छु, जिरा डढाउँछु, पड्काउँछु, सुकेको खोर्सानी पड्काउँछु र निकाल्छु। त्यहाँदेखि यिनीहरू यति नै हो। अब यहाँनिर लाउनु पर्ने नुन मात्रै फाल्टो छ। ल ल हेर्नुहोस् है, आज चाहिँ मैले ग्यासमा पकाउने साँच्ची पर्मिसन पाइरहेको छु। किन ग्यास ल्याउने अर्कै हो होइन, चामल ल्याउने अर्कै हुन्छ त, त्यसले गर्दाखेरि त्यो अनुसारले गर्छु नि त म। अब ल्याउने मान्छेलाई थाहा हुन्छ नि यसको कति भ्याल्यु हो, हामीलाई थाहा छ नि त होइन। त्यसले गर्दा आज ग्यासमा पकाउनु नि त भनेर भन्दाखेरि चाहिँ यहाँ पकाउँदैछु। हुन चाहिँ चुल्हामै पकाएको चाहिँ मिठो हुन्छ होइन, तपाईँहरूलाई थाहा छ नि त, चुल्हामा पकायो भने मिठो छ। चुल्हामा पनि पाक्दैछ सब्जी एउटा कि, तर चुल्हामा चाहिँ पकाउनु भने त झन् दामी हुन्थ्यो, तर ग्यासमा पकाउने भन्ने आदेश भयो त त्यही पकाउँदैछु।
लसुनसँगै गयो, लसुनको ससुनसँगै मैले कुचिदिएको छु।
लसुनको ससुन, लसुनको ससुन।
अदुवा सदुवा, अदुवा सदुवा, लसुनको ससुन हो। कस्तो देखिँदैछ? दामी देखिँदैछ। बसाएको टक्कै 1 घन्टा भयो। 1 घन्टामा चाहिँ यो यतिको भएको छ। यो चाहिँ अब बनिएको खोर्सानी पनि लगाइसकेको। श्रीमतीको लागि यहाँनिर अलग्गै विदाउट खोर्सानीको यहाँनिर निकालिदिएको छ र त्यसले गर्दाखेरि यो चाहिँ विथ खोर्सानीको यहाँनिर छ। यो चाहिँ दुईजनाले खाने है, तर यो खोर्सानीको दुईजनाले खान्छ, खोर्सानी नभएको जसले खान्छ। र अहिले टक्लक्कै कति बजिसकेको छ? 7:30 भइसकेको छ। हेर्नुहोस् त यहाँ, 7:30 भन्दा पनि 7 बज्नु, ए 7:25 भइरहेछ हो। लु 9 बज्यो अहिले। म चाहिँ तल यहाँ भुइँ तलमा गएको कम्प्युटर रुममा नि। आज स्याटरडे होइन, बनाएको छुइनँ हौ भिडियो, एउटा फेसबुकमा हाल्नुलाई भिडियो बनाउनु पर्ने, त्यही भनेर खाना खाइसकेर चाहिँ ओह्रालो झरिहालेको। अहिले मौसम चाहिँ यस्तो छ है बाहिरको, हेर्नुहोस् त। यहाँ बर्डिङ गर्ने साथीहरू आउनुभएको छ आज मलाई भेट्नुमा आएको। बर्डिङ गर्ने साथीहरू हुनुहुन्छ यहाँ, हेर्नुहोस् है। यहाँ चरा खनाउँदैछ, त्यो हेर्दैछ भाइ। क्यामेरा हेर्नुहोस् न कति लामो लामो छ है, आमामा। 2 पो बजिसकेको रहेछ। अब चाहिँ लागेको अरे भन्दैछ साथीहरू। ल हेर्नुहोस्, आँगनमा चाहिँ आज साथीले क्लोरिन छरिरहेछ हिलो भएर। इस साथीभाइले कोसेली बोकेर आएको अरे, कोसेली बोक्यो अरे। केटाहरूले पनि बोक्दो रहेछ कोसेली, अन्त केटीले पनि त बोक्छ भन्थ्यो त हो। के ल्याएको छ कोसेली भने जुस ल्याएको रहेछ, बिस्किट ल्याएको रहेछ। हेर्नुहोस् है कोसेली चाहिँ। इस के टिप्यो हौ म्याडमले? आमा कसलाई दिने हो अब यो चाहिँ? खानु हो? यहाँ हेर्नु,
मनिषालाई पठाइदिनुपर्छ यो।
मनिषालाई पठाइदिनु, कसलाई पठाउने हौ? ल
चस्मा लिन जाने।
चार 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 कहाँ आउँछ हौ आज? 4 बजिसकेको छ हेर्नुहोस् है। त्यो फेसबुकको भिडियो चाहिँ बल्ल बल्ल बनाइसकेर उभ उयो गरिरहेको छु कि बल्ल बल्ल बनिसकेको त हेर्नुहोस् न यस्तो भएछ। र श्रीमतीको जाँगर आज चाहिँ मेरो केही काम भएन। श्रीमतीको जाँगर यहाँ हेर्नुहोस् त, त्यहाँ गरेको छ, त्यहाँदेखि यता पनि गरेको रहेछ क्या हो जस्तो लाग्यो। ऊ तर हेर्नुहोस् त हो, तर मेरो खोर्सानी बारी पनि गोडेको छ, यता अदुवा पनि गोडेको छ, देखिँदैन तर है। यो अदुवा बारी यहाँ मुनिपट्टि गोडेको छ। काम गर्यो साथीले। म चाहिँ अब यत्तिकै बर्ड्स वाचरहरू र किताब पढाउनु साथीभाइसँग निकै भुलिएँ त, त्यस्तो भयो। र जे होस् फेसबुकको लागि चाहिँ फोटो एउटा भिडियो छोटो छोटो चाहिँ छोटो भन्दा पनि लामो भइगएको छ त्यो भिडियो कि, हेरौँ अब के हुन्छ। भएन साह्रै लामो भयो भने त पोस्ट गर्दिनँ। अघि बिहान जे देख्नु भएको थियो नि त्यस्तै त्यस्तै छ अहिले बेलुका पनि अहिले 5:30 भइसकेछ। त्यस्तै त्यस्तै दृश्यहरू छन् है। आज एकै थोपा पनि पानी परेन, आज दिउँसो चाहिँ एकदम सुक्खा भयो। आउनुहुने हो म्याडम? हो, आउनुहुने आउँ है। गाडी धुनु छ, गाडी धोएर छोप्नु छ। छोपी हिजो पनि नुहाइहाल्यो भनेर चाहिँ गरिएन। अब चाहिँ लाग्नुपर्छ एकैछिनलाई भए पनि खोले पछाउनुलाई हिँडेको। आएकै हो, पाल्नुहोस्। यता जाने हो पहिला, चप्पल लाउँदिनँ, कति चप्पल लाउनु भनेर। यहाँ यो भिरमौरीको चाका हेर्नुहोस् त,
अझै नजिक
के हो यस्तो? यो छोडेर गएको हो क्या हो है? छोडेर गएको पो होला है यो त है,
अझै आउनु नजिक।
छोडेर गएको रहेछ हौ। त्यो मौरीहरू छोडेर गएछ क्या जस्तो लाग्यो हो। अलिक घाम लागेको बेलामा चाहिँ मजाले देख्छ, अहिले त अब त्यस्तो छोडेर गएको पक्कै पनि। छाँगाको गति यस्तो छ है, आज घाम पुरै लाग्यो हो। यहाँ हेर्नुहोस् त, यता चाहिँ वेस्टर्न साइड यता पर्यो हो, तर यता चाहिँ घाम अस्ताउने जुन अस्ताउने चाहिँ उता हो क्या हो? जुन अस्ताउने चाहिँ उता हो क्या? उता माथि आइरहेको छ त एउटा जुन चाहिँ फेरि खै छलेछ त, अघि थियो। के हो यस्तो? घाम चाहिँ अहिले यता अस्ताउँदो रहेछ यहाँ माथि। यो के भन्छ, सिजनले गर्दा चेन्ज भएको यिनीहरू क्या। गुड इभिनिङ साथीभाइहरू, आज चाहिँ फेसबुकमा पनि भिडियो पोस्ट गर्नु साह्रो लामो भइगयो भिडियो, अनि फेरि त्यो बोलेको पनि के एक प्रकारको एग्रेसिभ बोले जस्तो लागेर मैले पोस्ट गरिनँ आज। त्यो पनि पोस्ट गरिएन। त्यहाँदेखि कतिवटा काम भएन, त्यही माथि अब त्यो साथीहरू आयो, उहाँहरूको त्यो जोसमनी सन्त परम्पराको एउटा किताब रहेछ, त्यो किताब दिनु आउनु भएको रहेछ एकजना हेड सर र उहाँको साथीहरू त्यहाँ एकजना एइओ, दुईजना चाहिँ हेडमास्टरहरू हुनुहुन्थ्यो र उहाँहरूसँग निकै लामो गफ भयो त। पहिलादेखि चिना परिचय भएको, अब त्यही त हो नि है, शिक्षाको विभागमा काम गर्नेहरू के हुन्छ गफ, त्यही त गफ भयो। त्यसो भए ल ल केटा कुदाउने हो, कुदाउने हो, कुदा चाबी छ छैन। र त्यसले गर्दाखेरि चाहिँ त्यतिकै आज दिन गयो, त्यत्तिकै दिन गयो, त्यस्तै भयो, केही छैन। तर र जे होस् आजको भ्लगलाई शेष गर्नुको लागि तपाईँहरूको समक्षमा आएको र अब त्यही भन्ने हो मेरो भन्ने कुरा चाहिँ है, तपाईँहरूलाई त्यही भन्न चाहन्छु। त्यही मैले जुन भन्दै सधैँ त्यही कुरालाई दोहोऱ्याएर बुझ्नु होला भन्छु। अनि त्यहाँदेखि भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नु होला, राम्रो मन लिएर उठ्नु होला। र त्यही भन्छु कि अब तपाईँहरूले केही पनि नेगेटिभ त होइन, तपाईँहरूले त्यो हावाको कुराहरू चाहिँ यदि फेसबुकतिर सोसियल मिडियातिर पब्लिक पोस्ट गर्नु छ भने, गर्नुभएको छ भने कतिवटा चाहिँ डिलिट पनि गर्नुहोस् भनेर भन्छु। तपाईँ मर्दाखेरि त्यो डिएक्टिभेट गरेर मर्नु भएन भने कतिवटा कुरा चाहिँ यस्तो पनि गरेको म चाल पाउँदैछु, अब देख्न पाइयो यति साह्रो क्या तल्लो दर्जाको कमेन्टहरू, त्यस्तो नगर्नुहोस् म चाहिँ त्यही भन्छु। अलिकति आफ्नो गरिमालाई उयो गरेर राख्नुहोस् भन्दै आजको भ्लगलाई यहीँ शेष गर्ने विचार गरेँ। हवस्, बाई बाई, गुड नाइट है त। म्याडम बाई बाई नभन्ने हो,
बाई बाई। फेरि यहाँ अर्को रहेछ त्यसरी।
नगर न नगर बिचरा कुकुरलाई होस् नै। ए त्यस्तो है ल है, गाडी आयो एउटा, के आयो, फ्याफुलो आयो, फ्याफुलो, ए छ्याज्यालो पो त, छ्याज्यालो, फ्याफुलो होइन छ्याज्यालो आयो। र जहाँबाट मर्निङ इभिनिङ वक सुरु गरेको त्यहीँ आइपुग्यो है। ल हेर्नुहोस्, इस